नमस्कार, मेरो कम्प्युटर सम्बन्धी टेक्नो टिप्स च्यानलमा यहाँहरूलाई स्वागत छ। कम्प्युटर सम्बन्धी विभिन्न विषय सिक्ने सिकाउने क्रममा आज पनि मैले तपाईहरूलाई नयाँ भिडियो लिएर आएको छु। यस भिडियो तपाईहरूलाई अवश्य पनि हेल्पफुल हुनेछ। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर आफ्ना साथीहरूमा सेयर गर्न नभुलिदिनुहोला।
नमस्कार साथीहरू, मैले फेरि आज विन्डोजसँग सम्बन्धित केही टिप्सहरू अथवा केही ट्रिक्सहरू लिएर तपाईहरूमाझ आएको छु। मलाई आशा लागेको छ तपाईहरूलाई यी टिप्स एन्ड ट्रिक्सहरू पक्कै पनि तपाईहरूलाई प्रयोगमा आउनेछन्। अर्थात् तपाईले साथीको माझमा यी टिप्सहरूलाई प्रयोग गरिदिनु भयो भने तपाई स्मार्ट बन्नुहुनेछ र साथीहरूलाई लाग्नेछ तपाईले धेरै नै कम्प्युटर जान्नु भएको छ। अब लागौं कामतर्फ। सर्वप्रथम मैले कुनै फोल्डरलाई डेस्कटपमा कुनै एउटा फोल्डर क्रिएट गरेर त्यसलाई नाम बिना नै राख्न सिकाउन गइरहेको छु। तपाईले कुनै फोल्डरको नाम मैले यहाँ राखेको छु र फाइल्स भनेर देख्नु भएको छ। हामीले राइट क्लिक गर्छौं, न्यू फोल्डर गरेर हामीले फोल्डर क्रिएट गर्छौं। यहाँ कुनै न कुनै नाम राख्नुपर्ने हुन्छ। हामीले यहाँ डिलिट गरेर केही पनि नराख्ने भन्यौँ भने यो फोल्डरमा आफै न्यू फोल्डर नाम आइराख्छ। अब हामीले यसलाई कसरी राख्ने त जानौं। यसलाई राइट क्लिक गरौँ, रिनेम। रिनेम गरिसकेपछि यहाँ हामीले अल्ट 255 थिच्दिउँ। रिनेम गर्ने ठाउँमा अल्ट 255 थिचौँ, बिना नामको बनेको छ। यसरी नाम बिनाको फोल्डर पनि हामीले बनाउन सक्छौँ। तपाईलाई यो आइडिया अत्यन्तै राम्रो लाग्यो होला। र अर्को फिचर्स अर्थात् अर्को टिप्सतर्फ लागौँ। हामीले वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने, अत्यन्तै सजिलो तरिकाले वाइफाईको पासवर्ड हामीले कसरी पत्ता लगाउने त। यहाँ मैले टेन्डा भन्ने वाइफाई जडान भएको छ। वाइफाईको नाम टेन्डा राखिएको छ। जुन राउटरको नाम हो त्यसलाई चेन्ज गरेको छैन, टेन्डा भनेर राखिएको छ। अब यसलाई मैले त्यसमा के पासवर्ड राखिएको छ त भनेर पत्ता लगाउनको लागि टेन्डा कनेक्टेड भनेर देखाएको छ। यसको पासवर्ड के राखिएको छ त भनेर कसैको कम्प्युटरमा खोलेर आफूले हेर्नु पर्यो भने सजिलो तरिकाले, विभिन्न तरिकाहरू छन्, त्यसमा पनि सजिलो तरिकाले म तपाईहरूलाई सिकाउन गइरहेको छु। सर्च बक्समा जाउँ, CMD command prompt जाउँ, कमान्ड प्रम्प्ट भनेर खुल्छ। यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरौँ। एडमिनिस्ट्रेटरबाट यसलाई हामीले खोलौँ। यसरी खोलेपछि अब हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ netsh space WLAN space SHOW space PROFILE space। अब हामीले यहाँ वाइफाईको नाम राख्नुपर्ने हुन्छ। यसको वाइफाईको नाम के छ? टेन्डा छ। स्पेस पछि हामीले TENDA Tenda space KEY key equals to CLEAR clear type गरेर इन्टर थिचौँ। अब हामीले यहाँ हाम्रो सेक्युरिटी सेटिङमा गएर यसले यो की कन्टेन्ट भनेकोमा वाइफाईको नाम देखाइदिएको छ। यहाँको पासवर्ड, मेरो पासवर्ड पनि तपाईलाई सेयर भइहाल्यो, ABC12345 यहाँको वाइफाईको पासवर्ड राखिएको छ टेन्डाको। यसरी हामीले सजिलो तरिकाले वाइफाईको पासवर्ड के राखिएको छ भनेर थाहा पाउन सक्छौँ। यसको लागि हामीले के टाइप गर्यौँ त भन्दा netsh space 1 space show space profile space tenda space key equals to clear भनेर टाइप गर्यौँ। यसलाई सजिलोसँग सम्झिनको लागि netsh 1 show profile अनि त्यसपछि वाइफाईको नाम अनि key equals to clear। Key equals to clear तपाईले स्पेस राख्नु पर्दैन, अरूमा सबैमा स्पेस राख्नुपर्ने हुन्छ। यसैगरी म तपाईहरूलाई अर्को एउटा समस्याको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, हामीले पेनड्राइभबाट अथवा अन्य कुनै ठाउँमा भएका फोटोहरू अथवा मोबाइलमा भएका फोटोहरू कम्प्युटरमा कपी गरेर राखेको अवस्थामा कम्प्युटरमा नदेखिने समस्या आउन सक्छ। कसरी भन्दा, जस्तो मैले यो यहाँ राखेका फोटोहरू, यो फोटोको फाइलहरू यहाँ देखिरहेको छैन। जस्तै कुनै ड्राइभ खोले मैले, कपी गरेर राखेका फोटोहरू छन्, ती फोटोहरू देखिरहेको छैन। त्यस्तो अवस्था सबैलाई आउन सक्छ। मैले यहाँ अल फाइल भनेर राखेको छु। यो अल फाइलभित्र यहाँ फोटोहरू भएको वान यो जेपिजी भनेर लेखेको फोटोहरू हो, यो जेपिजी अनि भिडियोहरूको यो प्रिभ्यू देखाइरहेको छैन र त्यस कारणले कुन फोटो के हो भनेर तत्काल हेर्न सकिने अवस्था छैन। त्यसको लागि हामीले एउटा सेटिङ्स मिलाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ गएर this PC भनेर खोलेँ। This PC खोलिसकेपछि अब मेरो कम्प्युटरभित्र भएका फोटोहरू, अब डी ड्राइभभित्र मेरो फोटोहरू छ, फोटोहरू मैले हेर्न खोजेँ भने my mobile भनेर मैले मोबाइलबाट कपी गरेर राखेको फोटोहरू देखाएको छैन। यसरी फोटोहरू नदेखाउने र ओन्ली यो आइकन्स मात्रै देखाउने काम गरेको छ। त्यस कारणले कुन फोटो के हो भनेर हेर्न सजिलो भएको छैन। त्यस कारणले यसमा प्रिभ्यू सहित देखाइदियो कुन फोटो कुन कामको हो अथवा कुन भिडियो के हो भनेर हामीले देख्यौँ भने बल्ल हामीले काम गर्न सजिलो हुन्छ। त्यसको लागि एउटा सानो सेटिङ्स मिलाउनु पर्ने हुन्छ, त्यो पनि तपाईहरुलाई युजफुल हुन सक्छ। लागौँ सेटिङतर्फ। अब यसको लागि हामीले सर्वप्रथम यो भ्यूमा माथि कुनै पनि विन्डोज खोलिसकेपछि, फोटोको फोल्डर खोलिसकेपछि अब हामीले यो फाइल होम सेयर भ्यू भनेर देखाउँछ, भ्यूमा जान सक्छौँ। भ्यूको सबैभन्दा भ्यूमा देखिने रिबनको सबैभन्दा पछाडि अप्सन भन्ने छ, अप्सनमा जान सक्छौँ र चेन्ज फोल्डर एन्ड सर्च अप्सनमा जान सक्छौँ। त्यहाँ गइसकेपछि यो फोल्डर अप्सन खुल्छ। यसरी हामीले एउटा तरिकाले जान सक्छौँ भने अर्को तरिका हुन्छ, हामीले my computer खोल्छौँ अथवा this PC खोल्छौँ। खोलिसकेपछि भ्यूमा फाइल कम्प्युटर भ्यू भन्ने छ, भ्यू क्लिक गरिसकेपछि अब हामीले यहाँ फोल्डर अप्सन हुन्छ, यो अप्सनमा जान्छौँ। फेरि छेउतर्फ अप्सनमा जान्छौँ र change folder and search option छ, त्यसमा तपाईले यो कम्प्युटरको फोटोहरू देखिनको लागि फोल्डर अप्सन हामीले देख्न सक्छौँ। विन्डोज 7 भएको ठाउँमा हामीले डाइरेक्ट फोल्डर अप्सन भ्यूमा गइसकेपछि फोल्डर अप्सन देख्छौँ र त्यसमा हामीले भ्यूमा गइसकेपछि, भ्यू ट्याबमा गइसकेपछि always show icons never thumbnail भनेको छ, यसमा हामीले टिक लगाएको छ, त्यसलाई हामीले टिक हटाइदियौँ भने के हुन्छ अब हेरौँ। एप्लाई ओके गरिदियौँ। अब हाम्रा फोटोहरू सबै हामीले देख्न पाउँछौँ। जस्तै अब यहाँ हेरौँ, मैले अहिले खोलेको कम्प्युटरको this पीसीलाई मैले खोलेँ। This पीसीलाई खोलिसकेपछि अब यहाँ डी ड्राइभभित्र मैले फोटो राखेको छु, my mobile भनेर राखेको छु। यसमा गएपछि सबै फोटोहरू हामीले प्रिभ्यूमा देख्न पाउँछौँ र हामीले कुन फोटो के हो भनेर हामीले पत्ता लगाउन सक्छौँ।
मैले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? अन्तिममा तपाईले यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईहरूले मन पराउनु भयो होला, तपाईहरूलाई हेल्पफुल भयो होला। त्यसकारण तपाईहरूले एक लाइक, सब्सक्राइब र सेयर गरेर विभिन्न साथीहरूमाझ पुर्याउन नभुलिदिनु होला। हस् त, धन्यवाद।